धेरै दिन पछाडिदेखि सुरु भयो अब फेरि पसल। यसरी अहिले चाहिँ हामीले पहिलेको भन्दा अलिकति फरक डेकोरेसनहरू भएको छ। टोटल्ली फरक चाहिँ भन्नु भएन, भन्न मिल्दैन, केही फरक पहिलेको भन्दा डेकोरेसनमा चाहिँ हामीले केही फरक ल्याएको छौँ। सामानहरू पनि त्यही अनुसार पहिलेकोहरूभन्दा केही फरक आएको छ। यसरी यो सर्टको आइटम भयो, क्यापको आइटमहरू, यहाँ चाहिँ अब हाफ प्यान्टको आइटम हो, टी सर्ट आइटमहरू यसरी सर्ट हामीले चाहिँ डेकोरेसन साथै सामानहरू पनि पहिलेको भन्दा फरक फरक सामानहरू हामीले लिएर आइसकेको छौँ है त। अहिलेलाई चाहिँ यसरी सामानहरू पनि अहिले टोटल्ली पहिले चाहिँ ब्रान्ड नेकेटको मात्रै महँगो मात्रै थियो भने अहिले चाहिँ सस्तो महँगो सबै प्रकारको हामीसँग चाहिँ उपलब्ध भएको छ है। पहिले चाहिँ नेकेटको मात्रै राखेर अलिकति महँगो सामान मात्रै हामीसँग थियो भने अझै सस्तोमा पनि महँगोमा पनि हामीले ल्याइसकेको छौँ। टी सर्ट आइटमहरू भयो, यो चाहिँ प्यान्टको आइटमहरू भयो, यहाँ चाहिँ जिन्स आइटम, यहाँ चाहिँ कटनको र कटराइजको आइटमहरू चाहिँ टन्नै छ हामीसँग। जस्तो भन्यो त्यस्तो आइटमहरू छ है अहिले हामीसँग चाहिँ उपलब्ध चाहिँ। यस्तो पनि छ, अब यो पनि ब्रान्डहरू पनि छ। ब्रान्ड खोज्नेहरूको लागि एकदम ब्रान्ड पनि छ भने नर्मलको लागि नर्मलहरू पनि छ। चाहिँ झोलाको आइटमहरू, चाहिँ सट्ट झोलाको आइटम, सबै झोलाको आइटमहरू चाहिँ। ल सस्तोभन्दा सस्तो टी सर्टहरूले एकदम राम्रो, ल एकदम सस्तो सस्तोमा आएको छ यो टी सर्टहरू चाहिँ। गर्मीमा लाउनको लागि एकदम कम्फर्टेबल, सस्तो सस्तो भरपर्दो क्या, एकदमै राम्रो। हाफ प्यान्टको आइटमहरू सबै प्रकारको यसरी हामीसँग उपलब्ध छ, जस्तो पनि छ यसरी। सुटकेसहरूदेखि लिएर लिपिलोहरू, सुटकेस आइटम ल चाहिँ हामीसँग जस्तो भने पनि आइटमहरू छ है हामीसँग अहिले चाहिँ उपलब्ध भइसकेको छ जस्तो पनि आइटम। ल अब सुजहरू पनि हामीसँग एकदमै महँगोदेखि सस्तो सबै प्रकारको चाहिँ हामीसँग सुजहरू आइसकेको छ। ल यो चाहिँ स्टोर भयो हाम्रो। हाम्रो स्टोरमा सस्तोदेखि महँगो जस्तो सुज खोजे पनि हामीसँग चाहिँ अब चाहिँ उपलब्ध छ है त। ल यसरी यो चाहिँ स्टोर भयो हाम्रो। हाम्रो स्टोरमा यसरी सामानहरू ट्याक्क मिलाएर राखिसकेको छ। अब चाहिँ लाग्छ दुःख पाइँदैन होला, दुःख दिँदैन होला यो बाढी पहिरोले पनि। गाउँघरमा मात्रै बाढी पहिरो भन्थ्यो, काठमाडौँमा बाढी पहिरो आएर बिजोग बनाउँदो रहेछ। त्यो भएको हुनाले अब चाहिँ हामी सुरक्षित छौँ भन्ने लाग्छ मलाई जहाँसम्म।